वनस्पति 12 वर्ष काम
वनस्पति विभागमा 12 वर्ष काम गर्नुभयो
अर्को अनुसन्धान छ, धेरै छ नि, त्यहाँमा गएँ।
है। ए, अनि हजुर चाहिँ त्यो सब्जेक्टमा पिएचडी गर्ने नेपालको फर्स्ट लेडी होइन?
एउटा
एकजना मात्रै। हजुर। अनि हजुरले तकमाहरू के के पाउनुभयो, को कोबाट भनिदिनुहोस् त।
सुनको तकमा एउटा जापानबाट
सुनको तकमा पाउनुभयो। सुनको तकमा कोबाट पाउनुभएको थियो?
होइन, त्यो राजापछिको मान्छे, राजाले दिन पनि राजालाई मारेपछि अरूले दियो।
अर्कोले दियो। सुनको तकमा पाउनुभयो म्याडमले। राम्रो काम गर्नुभयो बापत हो।
हो।
ए, चाहिँ फ्रान्सबाट उहाँले पिएचडी गर्नुभएको हो, नेपाल सरकारको उपसचिव जडीबुटी प्रशोधन केन्द्रमा। उहाँको आफ्नै घरमा पनि रिसर्च सेन्टर उहाँले आफैले खोल्नु भएको थियो कम्पनी, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ उहाँको बिहे गर्ने रहर थियो। उहाँको शरीरमा दिशा कटकटिएर लगभग यत्रो पत्र थियो, यत्रो पत्र थियो, कतिवटा पत्र थियो त्यो होइन, कोपारेर निकालेको हामीले, त्यो गलाएर निकाल्न नसकेर लगभग 2 घन्टा लाग्यो उहाँलाई सरसफाइ गर्नलाई। त्यो यसरी कोपारेर त्यो चाहिँ निकाल्नु परेको थियो। उहाँको शरीरको दिशा चाहिँ त्यसरी कटकटेको, एकदम दुर्गन्धित शरीर थियो। कपडा जोखेको भए 12-15 केजी थियो होला फोहोरले।
हजुर, त्यो आफ्नो शरीरमा भएको।
अनि गोडामा भएको स्पोर्ट्स सुज तुनावाला स्पोर्ट्स सुज थियो, तुना थिएन, तुना नभएपछि त झन् निकाल्न सजिलो हुनुपर्ने नि, त्यति हुँदा पनि त्यो निकाल्न नसकेर चाहिँ हामीले काटेर निकालेको थियौँ गोडामा, त्यसरी जाम भएको थियो स्पोर्ट्स सुज। दोस्रो पटक जाँदाखेरि त म्याडम मसँग बोल्नै मान्नु भएन, बोल्नै मान्नु भएन।
हजुर
म जापान जाने मान्छे हो, म कहाँ तपाईँहरूसँग जान्छु भनेर भन्नुभयो। मेरो पाले एउटा आइडिया लगाएँ। मसँग एकजना जापानिज भाषा बोल्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर तुरुन्तै बोलाएँ, उहाँसँग जापानिज भाषामा बोल्न लगाएँ। ऊ चाहिँ जापानबाट आएको हो, हजुरलाई लिन आएको, जापानको धेरैजनाले हजुरको नाम लिगिरहनु भएको छ, त्यही भएर हजुरलाई भेट्न मन लागेर आउनुभएको मेरो भाइ हो भनेर चिनाएपछि फेरि गफ गर्न थाल्नुभयो। त्यसपछि हामी त्यहाँ हेर्न गइसकेपछि म्याडम आफ्नै घर अगाडि हुनुहुन्थ्यो, भाँचिएको व्हिल चेयर, एउटा लौरो, छेउमा काचुकुचुक्क परेको एउटा मिनरल वाटरको बोतलमा आधी बोतल पानी, पुरानो स्पोर्ट्स सुज लगाएको गोडा सुन्निएको, लगभग हात्तीपाइले रोग लागेको गोडा जस्तो देखिन्थ्यो। अनि शरीरमा पुरै अब एकदमै दुर्गन्ध।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Madam नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? ल हजुरको नाम भनिदिनुहोस् न।
डाक्टर शान्तिप्रिया उपाध्याय।
डाक्टर शान्तिप्रिया उपाध्याय। हजुर, डाक्टर चाहिँ कसरी हुनुभयो?
त्यो चाहिँ दुई तिन किसिम छ। एउटा पढेर जाने फ्रान्समा, त्यो बास्ना आउँछ नि यस्तो सुँघ्ने,
हजुर हजुर
त्योबाट धेरै वर्ष बसेर रिसर्च गरेँ त्यस्तो है, बिरुवाको
हजुर, बोट बिरुवाको, वनस्पतिको।
रिसर्च गरेँ। अनि त्यसपछि फेरि अनि जापानमा त नि 7 वर्ष,
जापान 7 वर्ष जानुभयो, अनि
अनि गएर फेरि त्यहाँ डाक्टरको ऊ त्यहीँबाट लिएँ डिग्री जापानबाट, फ्रान्सबाट पनि जापानबाट।
फ्रान्सबाट, जापानबाट दुई ठाउँ, दुइटै देशबाट लिनुभयो
मेरो चाहिँ लामो छ क्या यस्तो कुरा,
हो। कति याद छ, कति आउँछ त भनिदिनुहोस् न।
मैले सबै याद छ, सबै याद छ। मैले भने कि नेपालीहरूलाई अल्छी लाग्छ, किन पढिरह नेपालमा नबसेर अरू अथवा अब जापानमा बसेर भनेर यहाँको मान्छेहरूलाई लाग्छ होला,
किन किन पढेको होला जस्तो लाग्छ होला भन्नु खोज्नु भएको, अरूलाई जस्तो लाग्छ होला भन्नु खोज्नु भएको।
अरूलाई लाग्छ है, मेरो चाहिँ लाग्दैन, किन म्यारिज भएर भएको भएर लागेन। त्यो मैले बिहा गरिसकेको थिएँ
हजुर बिहा गरिसक्नु भएको छ?
पहिला। त्यो जापान जाने बेलामा त्यो रिसर्चको काम लिएर ऊ आएको, अनि त्यो
हजुर।
मलाई गएर म मागेछ, आमाले दिएन।
ए हजुर हजुर
अनि त्यो नदिएपछि त्यो केटाको रिस आयो।
हजुर
अनि तिमीले मलाई बेइमान गर्यो भनेपछि अरूलाई चाहिँ नभन्ने, हामी चाहिँ नि सँगै बस्छौँ भनेर अनि बस्थ्यो।
अँ हजुर हजुर
अनि जापानमा पैसा जति पनि लिन्थ्यो त्यो मोटर बेस गरी लिन आउँथ्यो त्यो।
हजुरलाई नै आउनुहुन्थ्यो।
अब बाहिर लिइहाल्छ नि, त्यस्तो खालको भयो।
यहाँ चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? याद छ यहाँ यो ठाउँमा?
थाहा छ यो चाहिँ जापानको एउटा काम छ कि त्यो सानोतिनो। अनि त्यो यसरी हेर्दै नेपालमा भनिरहेको थिएँ। अनि फेरि यो मेरो भाइले मलाई बेइमान गरिरहेछ है, अब त्यो भन्नु छ, त्यो अवस्था सुमित्रा म्याडमले भनिदिनुहुन्छ होला।
हुन्छ, ठिक छ। अनि घर परिवारमा को को हुनुहुन्छ, घरको सदस्यहरू याद छ कि छैन तपाईँलाई?
अनि किन चाहनु
को को हुनुहुन्छ भन्नुहोस् त?
धेरै आमा अनि बाउ बाजे उसका छोराहरू धेरै लामो ठुलो फ्यामिली हो।
हजुर
अनि मामा घर पनि
हजुर, ठुलो फ्यामिली हुनुहुन्छ। घर चाहिँ कहाँ हो तपाईँको?
कुपनहरू मैले बनाएको, घर मैले बनाएको।
हजुरले नै बनाउनु भएको? यहाँ कस्तो छ अहिले तपाईँलाई?
राम्रो त छ अहिले।
राम्रै छ।
पहिला त सुमित्राजीले चिनेकै थिएन मैले।
हजुर
अनि म त जापानिजको फ्याक्ट्री हेर्छु भनेर त म त नि
हजुर हजुर। ए जापानिजको फ्याक्ट्री हेर्छु भनेर चाहिँ यहाँ आउनु भएको तपाईँहरूलाई? ए हजुर हजुर
म इन्डिभिजुअल चाहिँ अनि घरबाट निस्केँ। अनि फेरि मेरो काकाको छोराले मलाई बेइमान गरेर मारिदिन लाग्यो है। त्यो के भन्छ पोइजन
हजुर
त्यो काम गर्ने मान्छेलाई दिएको। अनि मैले थाहा नै छैन, अनि मलाई त्यो थाहा नै छैन। अनि मलाई अलिकति हेल्थ खराब ठिक भएन कि कस्तो छक्क यस्तो होइन।
हजुर।
अनि एउटा विदेशी, फेरि अर्को एउटा विदेशी आइपुगेछ, फेरि के मलाई देखेर बिहा गर्नु पऱ्यो अरे अनि भनेर कुपन्डोलमा त्यो काका काकीहरूलाई शान्ति लगाइदियो भनेर त्यो काका काकीहरूले त्यो मलाई बिहा गराउनु खोजेको थिएँ।
ए
अनि उनीहरूलाई त यिनीहरूलाई औषधि धेरै खानिदिउँ अनि त्यहाँबाट पैसा आइहाल्छ, सबै निउँ भनेर गरेछ।
तपाईँ कति वर्षको हुनुभयो थाहा छ?
आमाले भन्नु अब आमाले के गाली गर्नु है, आमाले गर्दाखेरि अब जस्तो मेरो भिसा सानैमा बनायो, अनि भिसा बनाउने बेलामा मेरो बोयफ्रेन्डले हेल्प गर्यो, उसले गरिदियो जापानबाट। अनि कसरी ठेगाना कति कति वर्ष भयो भन्दाखेरि हामीलाई वास्ता छैन, यो जापानमा पनि यहाँ वास्ता छैन, त चाहिँ बना भनेर उसले हेल्प गर्यो।
हजुर। अँ अँ
नेपालमा उसले हेल्प गर्यो।
भनेपछि हजुरको बोयफ्रेन्ड चाहिँ जापानको, नेपालकै?
नेपालको जापानको मान्छे नेपाल आएर म सानो हुँदाखेरि आमालाई शान्ति भनेर मागेको, आमाले नदिएको, सबैलाई थाहा छ त्यो कुरा।
हजुर। अनि ए नदिएको।
त्यो ठुलो फ्यामिली थियो, अनि के नदिए किन रह्यो भने जापान जान सक्दिनँ रे म, अनि भन्ने के भन्ने।
कति वर्षको हुनुभयो?
त्यो बच्चा बेला थियो, तपाईँहरूले आफै विचार गर्नुहोस् है। बच्चा बेला अनि त्यसो भए ऊ भएर सबै भिसा सबै।
नागरिकतामा कति सालको छ तपाईँको थाहा छ?
नागरिकता त झन् जापानले गर्दाखेरि मैले चाहिँ फ्री भएको छु, जे पनि ऊ के पनि नगर भन्छ।
हो।
त्यो हाम्रो हो, कति फ्यामिली भनेर धेरै सोच त्यसो गर्नु नदिए भन्छ।
अनि तपाईँले हजुरले बिहे गर्नुभएको छ कि छैन?
अनि बिहा गरिसकेको छु भन्नु
गरिसक्नु भएको छ। सन्तानहरू हुनुहुन्छ?
होइन, उसको अर्को घर जापान।
कुन ठाउँमा बिहे गर्नु? जापानमै हो।
सबैलाई थाहा छ, मेरो फ्यामिलीहरू सबैलाई थाहा छ।
हो। तपाईँले कुन कुन ठाउँमा काम गर्नुभयो त?
यहाँ कि बाहिर?
यहाँ नेपालमा अनि बाहिर सबै
अब यहाँ वनस्पति विभाग
वनस्पति विभागमा।
सब सुरुमा उहाँ त्यहाँ केटा पनि थियो, आएको थियो, अब म पनि थिएँ। अब उति काम गर्थ्यो, अनि ती अफेयर भयो।
हजुर।
अनि हामीले विश्वास गऱ्यौँ, हाम्रो आमाले हेर्दैन भने पछि सबै गरिहाल्छौ, गोप्य तौरबाट गरौँ भनेर गरिदियो।
गोप्यताबाट अहिले
जापानमा अहिले पनि छ।
अनि अहिले पनि हुनुहुन्छ? कुराकानी हुन्छ?
हुन्छ,
के भन्नुहुन्छ?
कस्तो कुरा
के भन्नुहुन्छ तपाईँसँग?
त्यो गोपेको हो है।
होइन, भेट्न आउँछु भनेर भन्नुभएको छैन?
भेट्यो यहाँ एकदम त्यो के के कुरा निकालेछ। अनि मलाई समस्या आयो भनेर देखेछ। अनि सोध्यो, आएर हेर्नु आएको जस्तो भने त प्लेनको टिकट किनेर आइहाल्यो। अनि के त्यो समस्या?
सुमी म्याम, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छ।
आज चाहिँ हामी विशेष गरी डाक्टर शान्तिप्रिया उपाध्यायको बारेमा चाहिँ कुराकानी गर्नको लागि तपाईँसँग जोडिएका छौँ। सबभन्दा पहिला चाहिँ उहाँलाई यहाँसम्म कसरी ल्याउनु भयो?
सुरुमा हामीलाई ललितपुर महानगरपालिका वडा नम्बर 1बाट कोही एकजना वडा सदस्यले फोन गर्नुभयो र म्याडमको बारेमा भन्नुभयो। अनि म्याडम अब डाक्टर शान्तिप्रिया उपाध्याय, उहाँको आफ्नै घर छ, सबै कुरा थाहा हुँदाखेरि हामीले उद्धार गर्नुपर्ने खालको मान्छे जस्तो लागेन भनेर मैले रिप्लाई गरेँ। अनि उहाँले त्यो बेलामा हाम्रो त्यतिकै गफ सक्यो। पछि फेरि फोन आयो अनि फेरि मैले भने त्यसरी घर भएको मान्छेलाई त हामीले अहिलेसम्म उद्धार गरेको छैन, फेरि उहाँ त्यस्तो लेभलको हुनुहुँदो रहेछ भनेर भने। अनि उहाँले के भन्नुभयो भने एकचोटि आएर हेरिदिनुहोस् पहिला सुरु, त्यसपछि बरु नलगे पनि नलानुहोस् भन्नुभयो। उहाँले त्यति भनिसक्नु भएपछि ओहो केही त छ भन्ने लागेर अनि भोलिपल्ट हामी हेर्न गयौँ।
कति समय अगाडि?
यो 75 साल फागुन महिनाको कुरा, फागुन महिनाको लगभग फर्स्ट सेकेन्ड विकतिरको कुरा हो। त्यसपछि हामी त्यहाँ हेर्न गइसकेपछि म्याडम आफ्नै घर अगाडि हुनुहुन्थ्यो। भाँचिएको व्हिलचेयर, एउटा लौरो, छेउमा काचुकुचुक्क परेको एउटा मिनरल वाटरको बोतलमा आधी बोतल पानी, पुरानो स्पोर्ट्स सुज लगाएको गोडा सुन्निएको, लगभग हात्तीपाइले रोग लागेको गोडा जस्तो देखिन्थ्यो। अनि शरीरमा पुरै अब एकदमै दुर्गन्ध, कपालमा त्यस्तो फागुन महिनामा पनि लगभग गर्मी सुरु हुन थालिसकेको थियो, उनीको टोपी लगाएको छ, पसिना तर चुहिएको छ दुईपट्टिबाट, चर्को घाम लागिरहेको छ। त्यो अवस्था देखिसकेपछि अचम्म लाग्यो, उहाँको घर कहाँ होला भनेर सोच्दा त ठ्याक्कै उहाँ आफ्नो घर अगाडि हुनुहुँदो रहेछ। उहाँकै घरमा शान्तिप्रिया निवास भनेर लेखिएको होइन। त्यो नेम प्लेट देखेर अनि उहाँको अवस्था देखेर चाहिँ एकदमै चित्त दुख्यो, एकदमै नरमाइलो लाग्यो, कसैलाई केही भन्नै सकिएन। अनि बिस्तारै त्यहाँ बसेर उहाँसँग एक दुईवटा कुरा गऱ्यौँ। कुरा गर्दा गर्दै छेउको एकजना आन्टी आउनुभयो अनि उहाँसँग धेरै उहाँको बारेमा सोधपुछ गऱ्यौँ र बोल्नुभयो, मसँग धेरै कुरा गर्नुभयो।
जापानिजमा बोल्न सक्नुहुन्थ्यो उहाँ? के आफ्नो बारेमा बताउनु सक्नु?
म त जापानिज भाषामा मात्रै बोल्छु, म त डाक्टर हो, म रिसर्च गर्छु होइन, यस्तो खालको कुराहरू गर्नुभयो। अनि जब उहाँको भौतिक शरीर अथवा त्यहाँको कपडाहरू देख्थेँ, अनि त्यसपछि उहाँको बोल्ने स्टाइल सुन्थेँ, त्यसपछि त्यो आकाश जमिनको फरक थियो। एकदमै नरमाइलो लाग्यो। उहाँले गाजल लाउनु भएको म कहिल्यै बिर्सिनँ। त्यतिखेर फेस नै सफा थियो, शरीरमा अन्तभाग फोहोर भए पनि। अनि धेरै कुराहरू त्यहाँ बुझिसकेपछि हामी फर्क्यौँ। फर्किसकेपछि फेरि हामीलाई वडाबाट फोन आयो, के भयो तपाईँहरूले रेस्क्यु गर्ने कुरा भनेर भन्नुभयो। अनि हामी आउँछौँ भनेर भने र प्रक्रियाहरू सुनाएँ मैले, यसरी उद्धार गर्छौँ, ठिक छ हामी उद्धार प्रक्रिया पुरा गर्छौँ, तपाईँहरू आउनुहोस् भन्नुभयो। अनि गयौँ। दोस्रो पटक जाँदाखेरि त म्याडम मसँग बोल्नै मान्नु भएन, बोल्नै मान्नु भएन।
हजुर।
म जापान जाने मान्छे हो, म कहाँ तपाईँहरूसँग जान्छु भनेर भन्नुभयो। मेरो पाले एउटा आइडिया लगाएँ। मसँग एकजना जापानिज भाषा बोल्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर तुरुन्तै बोलाएँ, उहाँसँग जापानिज भाषामा बोल्न लगाएँ। ऊ चाहिँ जापानबाट आएको हो, हजुरलाई लिन आएको, जापानको धेरैजनाले हजुरको नाम लिगिरहनु भएको छ, त्यही भएर हजुरलाई भेट्न मन लागेर आउनुभएको मेरो भाइ हो भनेर चिनाएपछि फेरि गफ गर्न थाल्नुभयो। अनि ल 2-4 दिनपछि लिन आउनुहोस् न त भन्नुभयो। हामीलाई जबरजस्ती लिएर आउन मन लागेन। अनि वडा कार्यालयमा हामीले सबै प्रोसेसहरू भन्यौँ, यसरी हामी लिएर जान्छौँ भनेर। अनि नेक्स्ट तेस्रो पटक हामी गयौँ। तेस्रो पटक जाँदाखेरि फेरि म एक्लै गएँ, भाइ त मसँग थिएन नि। अनि फेरि उहाँलाई मसँग विश्वास लागेन, त्यो फेरि भाइलाई बोलाएँ, फेरि भाइसँग गफ गराएँ। त्यसपछि लगभग कागजी प्रक्रिया पनि पुरा भइसकेको थियो थर्ड टाइम जाँदाखेरि। अनि त्यसपछि वडा कार्यालयबाट सबै कागजी प्रक्रिया पुरा गरेर वडा अध्यक्ष र वडा सदस्यहरूको रोहबरमा नै अनि हामीले यहाँबाट नै गाडी मगाएर गाडीमा राखेर लिएर आयौँ।
अब यो भयो कुरा उहाँलाई यहाँसम्म ल्याउने। अब जुन तपाईँ त्यहाँ जाँदाखेरि उहाँको अवस्था त्यो देख्नुभएको थियो नि, त्यो घरमा अरू कोही हुनुहुन्थेन उहाँको आफ्नो आफन्तहरू?
नै उहाँको जस्तो उहाँ व्हिलचेयरमा हुनुहुन्छ, उहाँको पछाडि घर छ है, उहाँको जस्ट पछाडि उहाँको कम्पाउन्ड छ, घर छ, त्यो घरमा तालचा लगाइएको थियो। हामीले पनि झ्यालबाट मात्रै हेर्न पायौँ, भित्र हेर्न पाएनौँ। केही समय अगाडि ओडाले त्यो घर चुहिएर 50,000 रुपियाँ लगानी गरेर त्यो चुहिने ठाउँ बन्द गरिदिएको रहेछ। भित्रबाट बाहिरबाट हेर्दाखेरि त्यो घर घर जस्तो थिएन झ्यालबाट हेर्दाखेरि। अनि त्यसपछिबाट त्यो घरमा जो उहाँको सुसारे हुनुहुन्थ्यो, हामीले चाहिँ उहाँलाई लिन जाने बेला अलरेडी फोन गरेर उहाँको सुसारेलाई बोलाएर राख्नुहोला भनेर भनेको थियौँ होइन। तर उहाँको सुसारे चाहिँ कहाँ जानुभयो थाहा भएन, त्यसपछि बेपत्ता, अहिलेसम्म पनि भेटिएको छैन भयो।
सुसारे
अनि उहाँको सुसारे चाहिँ आउनु पनि भएन, हामीले त्यो तालचा खोल्न पनि सकेनौँ। म्याडमले यता आउने बेलामा आफ्नो लौरो चाहिँ घरभित्रै रहेछ लौरो, अनि उहाँले लाउनु भएको गाजल र लोसन चाहिँ उहाँले धेरै सम्झिनु भएको थियो, तर अहिलेसम्म पनि त्यो तालचा खुलेको छ कि छैन हामीलाई थाहा छैन।
एउटा डाक्टर जस्तो व्यक्ति त्यो अवस्थामा कसरी पुग्नु भएको रहेछ, के थाहा भयो?
हामीले उहाँसँग नै कुरा गऱ्यौँ। पहिला सुरु चाहिँ उहाँ अफिसमा नै प्रेसरले हानेर ढल्नु भएको रहेछ, त्यसपछि उहाँलाई पक्षघात भएको रहेछ। त्यसपछि त्यतिखेर उहाँको आमा पनि जीवित हुनुहुन्थ्यो। उहाँ प्यारालाइज्ड हुनुभएपछि यो लगभग 4-5 वर्ष अगाडिको कुरा मेबी।
कति वर्ष अगाडि
अनि उहाँको आमालाई चाहिँ छोरी प्यारालाइज्ड भएकै पिरले आमा बित्नुभयो। आमा बितिसकेपछि उहाँलाई सेवा गर्ने कोही पनि भएन र उहाँ सुसारेलाई राखियो, स्थानीयहरूले मिलेर एकजना सुसारे राखिदिनु भएको रहेछ। उहाँबाट सेवा चाहिँ अब नभएकै जस्तो देख्यौँ हामीले,
सुसारेबाट पनि
किनभने हामीले उहाँलाई फलो गरेको एक महिनामा उद्धार गरेका हौँ। त्यो एक महिनासम्म हामी फर्स्ट डे जुन लत्ता कपडा उहाँले लगाउनु भएको थियो, लास्ट डे जाँदाखेरि हामीले रेस्क्यु गर्ने बेलामा पनि त्यही कपडाबाट उद्धार गरेको। लट्टा परेको कपाल थियो, उहाँको शरीरमा दिशा कटकटिएर लगभग यत्रो पत्र थियो, यत्रो पत्र थियो, कतिवटा पत्र थियो त्यो होइन, कोपारेर निकालेको हामीले, त्यो गलाएर निकाल्न नसकेर लगभग 2 घन्टा लाग्यो उहाँलाई सरसफाइ गर्नलाई। त्यो यसरी कोपारेर त्यो चाहिँ निकाल्नु परेको थियो। उहाँको शरीरको दिशा चाहिँ त्यसरी कटकटेको, एकदम दुर्गन्धित शरीर थियो। कपडा जोखेको भए 12-15 केजी थियो होला फोहोरले।
उहाँले त्यो आफ्नो शरीरमा भएको
अनि गोडामा भएको स्पोर्ट्स सुज तुनावाला स्पोर्ट्स सुज थियो, तुना थिएन, तुना नभएपछि झन् निकाल्न सजिलो हुनुपर्ने नि, त्यति हुँदा पनि त्यो निकाल्न नसकेर चाहिँ हामीले काटेर निकालेको थियौँ गोडामा, त्यसरी जाम भएको थियो स्पोर्ट्स सुज।
त्यो वरपर बुझ्दाखेरि चाहिँ के थियो उहाँलाई सुसारेले गर्ने व्यवहारहरू, अब आफ्नो आफन्तहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
आफन्तहरू त आजसम्म पनि हामीले कोही भेटेका छैनौँ। यहाँ लिएर आएको 7 महिना भयो, चैत 7 गते हामीले लिएर आएको, अहिलेसम्म पनि कोही आउनुभएको छैन भेट्नलाई, इभन फोन सोन पनि हामीलाई आएको छैन। र त्यहाँनिर स्थानीय व्यक्तिहरूले भन्नुभए अनुसार चाहिँ सुसारे बिहान 6:30-7 बजी आउनुहुन्थ्यो अरे, अनि म्याडमलाई खाना खुवाएर बाहिर लिएर आएर राखिदिनुहुन्थ्यो अरे, अनि बेलुका एकैचोटि भित्र लाने बेलामा मात्रै आउनुहुन्थ्यो अरे। दिनभरि चाहिँ घाम पानी हुरी बतास जे जे आए पनि उहाँको शरीरले थेक्थ्यो अरे।
लगभग त्यो कति वर्षदेखि चाहिँ त्यस्तो हुँदै आएको रहेछ उहाँ?
त्यो कति वर्ष चाहिँ हामीले सोधेनौँ, तर सजिलै अनुमान लगाउन सकिन्थ्यो म्याडमको शरीर देखेर, त्यो शरीरको फोहोरहरू देखेर उहाँ वर्षौँ भइसकेको थियो, 2-4 वर्षै भइसकेको थियो भनेर अनुमान लगाउन सकिन्थ्यो।
अब जस्तै उहाँले अघि हामीले कुरा गर्दाखेरि पनि उहाँले धेरै के अरे फ्रान्समा अनि जापानमा गएर सर्टिफिकेट लिएको कुराहरू गर्नुभएको छ, अनि अब जापानमा आफ्नो बोयफ्रेन्ड रहेको जापानिज बोयफ्रेन्डसँग बिहे गरेको कुराहरू गर्नुभएको छ। यो बारेमा चाहिँ के कति जानकारी छ?
त्यो बारेमा भन्दा पनि हामीलाई त्यो जापानिज कुराहरू, फ्रान्सको कुरा चाहिँ फ्रान्सबाट उहाँले PhD गर्नुभएको हो, नेपाल सरकारको उपसचिव जडीबुटी प्रशोधन केन्द्रमा। उहाँको आफ्नै घरमा पनि रिसर्च सेन्टर उहाँले आफैले खोल्नु भएको थियो कम्पनी, त्यो कुरा चाहिँ हामीलाई थाहा छ। त्यसपछि अर्को कुरा भनेको चाहिँ उहाँको बिहे गर्ने रहर थियो।
उहाँले वनस्पति विभागमा रहेर कति समय कामहरू गर्नुभयो अनि उहाँले त्यतिखेर के कस्तो योगदानहरू दिनुभयो र उहाँले पाउनुभएको पुरस्कारहरू उपाधिहरूको बारेमा पनि बताइदिनुहोस् न।
12 12।
म्याम, हजुरले के के पाउनु भएको थियो, को कोबाट कस्तो कस्तो अवार्डहरू पाउनु भएको थियो?
उसमा वनस्पति 12 वर्ष काम
वनस्पति विभागमा 12 वर्ष काम गर्नुभयो
अर्को अनुसन्धान छ, धेरै छ नि, त्यहाँ म गएँ।
है। ए, अनि हजुर चाहिँ त्यो सब्जेक्टमा PhD गर्ने नेपालको फर्स्ट लेडी होइन?
एउटा
एकजना मात्रै। हजुर। अनि हजुरले तकमाहरू के के पाउनुभयो, को कोबाट भनिदिनुहोस्।
सुनको तकमा एउटा जापानबाट
सुनको तकमा पाउनुभयो। सुनको तकमा कोबाट पाउनुभएको थियो?
होइन, त्यो राजा पछिको मान्छे, राजाले दिन पनि राजालाई मारेपछि अरूले दियो।
अर्कोले दियो। सुनको तकमा पाउनुभयो म्याडमले, काम गर्नु, राम्रो काम गर्नुभयो बापत हो।
हो
ए, अनि म्याडम हजुरको घरमै रिसर्च सेन्टर थियो होइन?
हो।
रिसर्च सेन्टर कति समय चल्यो?
त्यो तर म त्यहाँ के भन्छ, म हुन्जेल
हजुर त्यहाँ हुन्जेल चल्यो है।
चल्यो। अनि त्यसपछि अनि त्यो रिसर्च फ्रान्सबाट कति पाएँ कति पाएँ, त्यहाँ फोन आउँछ, त्यहाँ तिमी आज होटलमा आऊ।
कति पाएँ कति पाएँ। उहाँको घरमा चाहिँ त्यो नम्बर प्लेट उहाँले विदेशीहरू आउँदाखेरि चिन्नुहोस् भनेर नम्बर प्लेट उहाँले आफैले राख्नुभएको। रिसर्चको लागि धेरै फ्रान्सेलीहरू र जापानिजहरू आउनुहुन्थ्यो अरे उहाँको घरमा। अहिले पनि भन्नुहुन्छ मलाई मेरो विदेशी साथीहरू भेट्न आउनुहुन्छ, अब म त घरमा छैन, त्यो कारणले गर्दाखेरि त्यो नाम प्लेट, मेरो नेम प्लेट चाहिँ यहीँ ल्याएर राख्नु पर्यो, बाहिर लिएर आएर भन्नुहुन्छ।
हेरेर आउनु भनेर।
हजुर हो, यहाँ लिएर राखेपछि
यो ठाउँमा ल्याएर राख्नको लागि
त्यहाँ वहीँ जानुपर्छ।
अनि मेरो विदेशी साथीहरूले देख्नुहुन्छ नि भन्नुहुन्छ।
अरू के के पाउनु भएको छ नि हजुरले?
अनि फ्रान्समा पनि त्यस्तै पाएको छ। त्यो चाहिँ नि होटलमा
ए होटलमा?
दिन्थ्यो। त्यो फ्रान्सको तकमा पाउने बेलामा घरमा फोन आउँछ, आज तिम्रो उसो गर्ने भनेर कति काम गर्नेले भोज खाएको छ।
ए ए ए ए ओके।
त्यो त्यहाँ काम गर्ने म कहाँ जाने, त्यो होटलमा खाछ।
ए
अनि त्यसमा अर्को पनि 3-4वटा होटलमा त्यो विभिन्न बेलाको त्यो फोटोहरू छ।
ए ए ओके
कहाँ छ त्यो, कहाँ राख्नु भएको छ तपाईँले पाउनुभएको पुरस्कारहरू तकमाहरू?
घरमा छ कि छैन?
घरमा छ कि छैन?
के देख्नु भएको थियो तपाईँहरूले त्यतिखेर, के याद गर्नु?
नै, हामीले घरभित्र पसेर के पनि हेर्न भ्याएको छैनौँ, जस्ट बाहिर झ्यालबाट मात्रै हेरेको। घरमा तालचा मारिएको थियो। हामी 3 पटक पुग्दा 3 पटक तालचा मारिएको थियो। त्यो तालचा मारेकै मारेमा हामीले बाहिरबाट उहाँलाई लिएर आएको हो।
अघि तपाईँले भन्नुभयो घर हेर्दाखेरि घर जस्तो छैन भनेर, पछि त्यहाँका टोल छरछिमेकहरू अनि वडाका व्यक्तिहरूसँग समन्वय गरेर यो घरको बारेमा पनि के बुझौँ अथवा यो भित्र घरभित्र उहाँको के कति छ भनेर बुझ्ने कोसिस गर्नुभयो।
हामीले हाम्रो तर्फबाट चाहिँ गरेनौँ, किनभनेदेखि वडा कार्यालयले नै घरको कागजपत्रहरू सबै राखेको। अनि हामीले के चाहिँ रिक्वेस्ट गरेका थियौँ भने जुन काम गर्ने मान्छेले तालचा लगाएर हिँडेपछि अब वडा कार्यालयसँग चाहिँ यदि अधिकार छ भने त्यो तालचा फोरेर सकेसम्म म्याडमले जुन आफैले बनाएको लोसन, गाजल, लिपस्टिक लाउन खोज्नुभएको छ, त्यो लौरी, उहाँको लौरी त्यही घरमा छ होइन, कमसेकम त्यो सामान चाहिँ लिएर आउन पाए हुन्थ्यो भनेर मैले रिक्वेस्ट चाहिँ गरेको थिएँ एकचोटि। त्यो पनि हामीलाई अहिलेसम्म खबर आएको छैन।
ओके। म्याम, हजुर अब अहिले त बिरामी हुनुभयो होइन, तपाईँ त्यस्तो सक्रिय मान्छे, त्यस्तो एजुकेटेड मान्छे, कति कुराहरूमा तपाईँ धेरै माथि पुगेको मान्छे, अझै के गर्ने इच्छा थियो हजुरलाई बिरामी नभएको भए?
त्यस्तो
केही गर्ने मन थियो,
गरिराखेको थिएँ
त्यही गर्न, त्यसैलाई अगाडि बढाउनु मन थियो।
होइन। म फ्रस्ट्रेसन भइसक्यो, भएकै छैन मेरो। तपाईँहरूले जे सोच्नुभयो भने त्यो त छैन कि त्यो, किनभने मलाई हान्ने मेरो भाइले म ठिक हुन्छु, भोलि मुक्का मार्छु अनि पर्सि जाने काम गर्छु भन्नेमा छु, अहिले पनि छु।
छैन छैन, हो छैन।
अघि उहाँले के भन्नुभएको थियो नि, आफ्नै दाइ भाइहरूले पनि मलाई चाहिँ धोका दिए भन्ने जस्तो कुराहरू गर्नुभएको थियो, यो बारेमा के जानकारी छ तपाईँलाई?
अह, त्यस्तो केही जानकारी छैन। इभन हामी चिन्दा पनि चिन्दैनौँ उहाँहरूलाई। अनि म्याडमले चाहिँ भन्नुहुन्छ, तर त्यो कुरामा हो, त्यो कुरामा कति सत्यता छ भनेर चाहिँ हामीलाई थाहा छैन।
मलाई मार्न पनि खोजे भन्ने जस्तो कुराहरू गर्नुहुन्छ।
भन्न चाहिँ मलाई स्लो पोइजन दिएर मार्न खोजेको भन्नुहुन्छ होइन। मलाई यति आत्मबल छ कि म अहिले भर्खरै ठिक भएर म तिनीहरूलाई ठिक पार्न सक्ने मेरो आत्मबल छ भन्नुहुन्छ। अहिले भर्खर पनि उहाँले त्यही भन्नुभयो होइन। तर त्यसमा कति सत्यता छ, उहाँको दाजुभाइहरू को हो, केही पनि थाहा छैन हामीलाई।
ओके, हजुरको दाजुभाइहरू चाहिँ कहाँ हुनुहुन्छ त?
त्यो कुपन्डोलमा त्यो भएर त मलाई यहाँ गर्न आँटै गर्न सजिलो भयो उनीहरूलाई।
कुपन्डोलमा?
मेरो छिमेकी मैले घर बनाएको उनीहरूले बनाएन। अनि
अनि तपाईँलाई चाहिँ किन चाहिँ त्यसरी मार्न खोजेको अथवा स्लो पोइजन किन?
पैसा पैसा
सिधै त्यही भनेको थियो हजुरलाई? के भन्नुभएको थियो भन्नुहोस् त?
सबैसँग पैसा लिनुपर्छ। यो टोलको मान्छे पनि धनी हुन्छन्। यो एउटा हिँड्ने ठाउँमा पनि त्यो सुन बिच्छिन्छ बिच्छिन्छ भन्नु मैले भने।
ए ओके।
त्यो सुनै सुनको मान्छेहरूलाई हामीले लगाउन सक्छौँ, तिनीहरूलाई उ गराउनु पर्छ। अनि शान्तिलाई यो विदेशीसँग लिएर जानुपर्छ। अनि यहाँ फेरि मेरो बिहा गरे जापानिज, फेरि अर्को विदेशीसँग लौ बिहा गरे, केटा खोजेका उनीहरूले।
ए उनीहरूले
अनि ताल बेताल कुरा गरेपछि मेरो के हाल हुन्छ। अनि त्यो चिज सबैलाई थाहा छ, वडावासीहरू सबैलाई थाहा छ। पैसा पैसा
पैसाको लागि तपाईँलाई त्यस्तो गर्न खोजे? त्यो त
टोलेले नै लागेछन् उनीहरूसँग।
टोलै लागेको।
टोलै लागेको, टोलको सबैजना व्यक्ति छु उहाँको भाइसँग।
ए ओके। अनि हजुरले चाहिँ दिनु भएन, सम्पत्ति चाहिँ दिनु भएन होइन? अहिले हजुरकै नाममा छ नि त्यो। अब त्यो सम्पत्ति के गर्ने इच्छा छ त हजुरलाई?
अनि गरिसकेको छु, मेरो इच्छाको गरिसकेको छु।
म्यारिज गरिसकेको होइन? हजुरले म्यारिज त गर्नुभयो। अब अहिले हजुर
पहिला पनि गरिसकेको छु पहिलेदेखि।
यस्तो असक्त हुनुहुन्छ, अहिले हाम्रो सुमीजीले हजुरलाई सेयर गरिराख्नु भएको छ होइन? अब हजुरको सम्पत्ति, हजुर
त्यो चाहिँ जाँदैन, त्यो चाहिँ जाँदैन।
सम्पत्ति चाहिँ के गर्ने इच्छा छ हजुरलाई?
त्यो मेरो आफ्नो गरिसक्यो, मैले के गर्ने हो भन्ने कुरा गरिसकेको छु मैले।
ए गरिसक्नु भएको छ? अब त्यो बाँकी रहेको सम्पत्ति चाहिँ के गर्ने त म्याम?
होइन, त्यो मैले गरिसकेको छु।
ए के गर्नु भएको छ?
होइन, त्यो त मेरो गोप्य हो।
ए गोप्य हो? ए ओके ओके। हजुरलाई अझै केही गर्न पाए हुन्थ्यो भन्ने खालको केही छ जीवनमा? जीवनमा केही छैन है, अब गरिसक्नु भएको छ सबै कुरा। हजुरको यत्रो लामो के अरे जीवन भोगाइमा के लाग्यो म्याम हजुरलाई? जीवन के रहेछ त?
राम्रो रहेछ नि, मैले पैसा पाइहालेँ बच्चादेखि नि, अनि विदेश जानु पनि दिइहालेँ, जहाँ पनि पाउँथेँ।
राम्रो रहेछ।
अमेरिका सब ठाउँमा गइसकेको थिएँ मैले, के पनि गर्ने छैन। अरू कुरा सबै अरू चाहिँ भइसक्यो।
तपाईँलाई सरकारी स्तरबाट त्यस्तो केही सहयोग होस् भन्ने आशा गर्नुभएको छ?
त्यो एकजना त्यो साथी उहाँले बडा पर्सि आउनुहुन्छ, अनि सल्लाह गर्छौँ
सल्लाह गर्नुहुन्छ।
उहाँहरूमा।
तपाईँलाई होटलमा गएर भेटौँ भने?
गइसकेँ मैले, भेटिसकेँ।
ए गइसक्नुभयो? कहिले? कहिलेको कुरा?
गोप्य नि।
ए गोप्य, ओके। यहाँ पनि आउनुहुन्छ हजुरलाई भेट्नलाई?
यहाँ पनि गोप्य गरेँ, त्यहाँ भन्न सक्दिनँ तर गोप्य।
ए ए ओके। माया गर्नुहुन्छ हजुरको बोयफ्रेन्डले?
अनि सब माया त एकदम गर्छ।
एकदम गर्नुहुन्छ?
के भन्छ भने यहाँ कसैलाई केटीलाई देखेर उसलाई मन पऱ्यो भने मलाई दुःख हुन्छ।
ए
त्यो तिमीले देख्ने गरेर नेपाल आउँदैन।
नदेख्ने गरेर आउनुहुन्छ? ए नदेख्ने गरेर आएर तपाईँलाई भेट्नु चाहिँ हुन्छ? ए ओके।
बेलुका के उनीहरूको पैसा छ अनि मन भयो भइहाल्ने।
त्यही त। ए
यहाँ पनि आउनु भएको छ सुमी म्याम, उहाँको जापानिज यहाँ आउनु भएको छ।
उहाँको बोयफ्रेन्ड आउनु भएको छ अरे नि त यहाँ।
थाहा छैन, गोप्य हुन्छ नि।
ए गोप्य हुन्छ।
ए गोप्य अरे, ओके, यो थाहा छैन अरूलाई, उहाँलाई मात्रै थाहा छ है।
ए
अनि के भनेर जानुभयो त यहाँ आएर हजुरलाई?
यस्तै ठाउँ छ, ठिकै छ। अब होटलमा भेटौँला भनेर।
ए ओके।
ल म्याम, यहाँ छ म्याम।
अनि म पनि सँगै जान्छु भन्नु भएन?
म्याम सुमिजी, पेन ड्राइभ यहाँ छ।
हो, म जान्छु भने लागिहाल्छ नि।
लग्छ?
मैले नै भनेर
नै भने किन त अनि सँगै बस्न मन लागेन?
मन लाग्यो।
मन लाग्यो?
ओके बाबा।
अनि म यहाँ आइहाल्छ नि।
ए यहीँ आइहाल्छ? ए अनि कसरी थाहा हुन्छ उहाँलाई तपाईँलाई भेट्न मन लाग्यो भनेर?
अब फोन।
फोनबाट? फोन गर्नुहुन्छ हजुरले? नम्बर कति हो थाहा छ?
गोप्य।
ए ओके, स्योर।